नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन अहिले टियु क्रिकेट मैदानमा देख्न सक्नुहुन्छ एनपिएलको लागि अन्तिम तयारी रहेको छ भने जुन हाम्रो यो निर्माण कम्पनी प्याराफिट निर्माण कम्पनी थियो उहाँहरूको आज हस्तान्तरण ह्यान्डओभर कार्यक्रम पनि चलिरहेको छ र क्यानले आफ्नो तर्फबाट यहाँ सजावटको कामदेखि लिएर एकदमै ठुलो जनशक्ति पनि परिचालन गरेको छ भने काम पनि निकै नै भव्य भइसकेको छ। क्यामेरा सेटअपहरू स्ट्यान्ड बाई बसिसकेको छ र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टिम वाइज झन्डाहरू हाम्रो नेपाली राष्ट्रिय झन्डासहित टिम वाइज झन्डाहरू राख्ने काम पनि सुरु भइरहेको छ भने यहाँ भिडभाड पनि निकै नै देख्न सक्नुहुन्छ। यहाँ सुरु भइसकेको छ एनपिएलको माहौल एक हप्ता अगाडिदेखि तातिसकेको छ भने मैदान पनि यस्तो सुन्दर आकर्षक देखिन थालिसकेको छ। र दर्शकबिन भोलि यति बेला हामी गेममा झुम्मिनेछौँ, सपोर्ट गर्नेछौँ, हुडिङ गर्नेछौँ, रमाउनेछौँ, नाच्नेछौँ एटियु क्रिकेट मैदानको यही कुर्सीहरूमा बसेर भने त्यसको लागि सम्पूर्ण साथीहरूलाई साथसाथै सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु आफ्नो टिमको सपोर्टको लागि भने यो अन्तिम चरणमा अन्तिम सजावट। दर्शकबिन यहाँ क्यामेरा टिम तपाईँहरूले देख्न सक्नुहुन्छ स्ट्यान्ड बाई बसिसकेको छ। हाम्रो क्यामेराहरू प्रत्येक जोनमा यसरी एङ्गल मिलाउँदै चेक गर्दै। दर्शकबिन यतातिर देख्न सक्नुहुन्छ जुन हाम्रो तीनवटा जोन छुट्याएको छ, यो तीनवटा जोनमा चाहिँ सोफा राख्ने काम सुरु भइसकेको छ भने यहाँ क्यामेरा पर्सनहरू पनि स्ट्यान्ड बाई बसिसक्नु भएको छ। आजदेखि यो एङ्गल मिलाउने कामदेखि लिएर सम्पूर्ण तयारी पूर्व तयारीको लागि सम्पूर्ण टिमहरू जुटिसकेको छ यहाँ तपाईँहरूले यो देखिरहेको दृश्यमा। र यतातिर हाम्रो जुन तीनवटा जोन छ तीनवटै जोनको कम्प्लिट भइसकेको छ। यसमा सिद्धार्थ, एनसेल र रेडबुलको तीनवटा जोन कम्प्लिट भएसँगै यो अब सोफा मिलाउने काम भइरहेको छ। यसको माथि लाइट पनि बाल्न थालिसकेको छ एउटा एउटा। दर्शकबिन यहाँ कार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, कार आइसकेको छ र यो कार अब एनपिएल सिजन 2 मा कुन प्लेयरले हात पार्ने हो, कसले बाजी मार्ने हो, त्यसको लागि हामीले सम्पूर्ण खेलहरू हेर्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ भने यो कारको साइडतिरको यो बिल्डिङहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर सजावटको काम कम्प्लिट भइसकेको छ भने एकदमै आकर्षक पनि देखिन थालिसकेको छ। आज यो सम्पूर्ण सजावटको कामदेखि लिएर अन्य सम्पूर्ण कामहरू अन्तिम हो भने त्यसको लागि तयारी पनि निकै नै भइरहेको छ। र जुन हाम्रो यो ओनर जोन छ, ओनर जोनको माथि झन्डा राख्ने काम पनि सुरु भइसकेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो झन्डाको लागि डन्डीहरू पनि राखिसकेको छ। साथै उतापट्टि अझै पनि यो हाम्रो ब्यानरहरू लैजाने काम चलिरहेको छ र भिडभाड पनि देख्न सक्नुहुन्छ। साथसाथै हाम्रो खेलकुद मन्त्री बब्लु गुप्ता पनि आउने कुरा छ र अबको केही समयमा उहाँको पनि यहाँ शानदार इन्ट्री रहनेछ टियु क्रिकेट मैदानमा। र उतापट्टि धेरै साथीहरूले सोधिराख्नु भएको थियो हाम्रो डिजिटल बाउन्ड्री छ कि छैन भनेर। डिजिटल बाउन्ड्री त्यो साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन हाम्रो माथि क्यामेरा टिमको लागि बनाएको त्यो स्टेज छ त्यसको साइडमा त्यतातिर डिजिटल बाउन्ड्री छ भने ठ्याक्कै यो पिचको स्टेजमा पर्छ त्यतातिर पनि र हाम्रो त्यसको ठ्याक्कै यतापट्टि पनि पर्छ। एकचोटि त्यतातिर पनि हेरौँ। यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो माथि क्यामेरा टिमको लागि बनाएको स्टेज हो भने त्यसको साइडमा ठ्याक्कै मुनिपट्टि डिजिटल बोर्ड लाउने काम अहिले भइरहेको छ भने काम चाहिँ एकदमै निरन्तर र तीव्र गतिमा भइरहेको छ। आज सकाउनै पर्ने काम, बाउन्ड्री सजावटको काम पनि लगभग अब कम्प्लिट भइसकेको छ। बाउन्ड्रीमा लाइनिङको काम हिजो कम्प्लिट भइसकेको थियो भने आज यहाँ तपाईँहरूले यो विभिन्न एनसिएल, बजाज र सिद्धार्थ जस्ता यो बाउन्ड्रीमा सजावटको काम पनि कम्प्लिट भइसकेको छ र यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले निकै नै आकर्षक देखिन थालिसकेको छ टियु क्रिकेट मैदानको वरिपरिको यो दृश्य। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लक छ, यो ब्लकहरूमा प्लास्टिक निकालेसँगै क्यानले सरसफाइको काम पनि अगाडि बढाइसकेको छ भने यहाँ पुस्ने काम धमाधम भइरहेको छ। हाम्रो स्टोजोनतिरको सम्पूर्ण कुर्सीहरू पुस्ने काम कम्प्लिट भइसकेको छ भने अहिले यो ठुलो प्यारापिट 60,000 स्क्वायर फिटको प्यारापिटतिर यो टिम आइसकेको छ। यता ब्यानर लाउने काम पनि निरन्तर चलिरहेको देख्न सक्नुहुन्छ। दर्शकबिन, यसरी निरन्तर यो सरसफाइको काम चलिरहेको देख्न सक्नुहुन्छ। अन्तिम तयारी भोलि यति बेला गेममा झुमिनेछ दर्शकहरू यो कुर्सीमाथि भने अहिले सरसफाइको काम चलिरहेको छ। यसरी यहाँ बोर्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, ब्यानरहरू पुरै ठुलो फ्रेममा बनाउने र लगाउने काम चलिरहेको छ। दर्शकबिन, यो अन्तिम दिनको लास्टतिर देखिएको टियु क्रिकेट मैदानको नयाँ स्वरूप र नयाँ सजावट। साथसाथै अब यो फ्लोर लाइट पनि बल्ने क्रम चलिसकेको छ र मैदान पनि एकदमै सुन्दर र आकर्षक देखिसकेको छ। आज यो सम्पूर्ण काम कम्प्लिट गर्नै पर्ने अन्तिम दिन, भोलिदेखि यति बेला हामी मजाले गेम हेर्न पाउनेछौँ यो मैदानमा। एकदमै सजावटदेखि लिएर यहाँ मैदानको सुन्दरता र आकर्षकता तपाईँहरूले देख्न सक्नुहुन्छ। र जुङ्गे यसरी हाम्रो बाउन्ड्रीभित्र बाहिर सजावटको काम निकै नै तीव्र गतिमा भइरहेको छ। दर्शकबिन, आज अन्तिम दिन, भोलिदेखि गेम सुरु हुनेछ भने सम्पूर्ण कामहरू आज नै सकाउनु पर्ने हुन्छ यो एनपिएलको लागि र त्यसको लागि काम पनि निकै नै अग्रपन्थीमा तीव्र गतिमा बढिरहेको छ र जनशक्ति पनि निकै नै खटाएको देख्न सकिन्छ। यहाँ ब्यानरहरूदेखि लिएर अन्य कामहरूमा ठुलो जनशक्ति परिचालन भइसकेको यो टियु क्रिकेट मैदानको अन्तिमतिरको अन्तिम दिनको अन्तिमतिरको यो अपडेट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैदानतिर क्यामेरा पर्सनहरू पनि रेडी भइसकेको छ भने सामग्रीहरू पनि जुटाइसकेसँगै मिलाइसकेको छ र जुन हाम्रो बाउन्ड्री लाइन छ, बाउन्ड्री लाइन पनि सजावटले एउटा आकर्षक बनाइसकेको छ। यो मैदानको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। जनशक्ति परिचालन साथसाथै एकदमै ठुलो क्राउड पनि छ र आज यो सम्पूर्ण काम सकाउनुको लागि एकदमै ठुलो जनशक्ति परिचालन पनि गरेको छ क्यानले।
Hello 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 hello, आइरहेछ है?
साथीहरू, जुन हाम्रो यो बाउन्ड्री लाइन छ, यो बाउन्ड्री लाइनतिर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो हाम्रो एनपिएलको लागि बाउन्ड्री लाइनमा वाइवाई, एनसिएल, पल्सर साथसाथै भिभोहरूको यहाँ यो लोगोहरू सहितको बाउन्ड्री लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। साथै यतातिर क्यामेरा पर्सनहरू पनि रेडी भइसकेको छ। मैदान सजावटको काम कम्प्लिट भइसकेको छ र अब अन्तिम तयारीमा रहेको छ यो टियु क्रिकेट मैदान एनपिएल सिजन 2 सुरु हुनुको लागि सजावटको काम निकै नै भरिभराउ भइसकेको छ।
दर्शकबिन, यहाँ एनसेल जोन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै भव्यता साथ यहाँ सजाइसकेको छ। एनसेलले आफ्नो यहाँ एनपिएल फ्यान प्याक सहित यसरी ब्यानरहरू सजाउने काम, टेबलहरू सजाउने काम भइरहेको छ। र यतातिर यो गेम जोन पनि राख्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले टियु क्रिकेट मैदानको जुन हाम्रो यो 4,500 स्क्वायर फिटको प्याराफिट छ, त्यसको साइडतिर देखिएको यो एनसेल जोन। यता देख्न सक्नुहुन्छ साथीहरू, यो पुरै नेट राखेर यसमा यो गेम खेलाउनुको लागि यो बलिङको।
त्यो बनाइरहेको छ।
दर्शकबिन, यतातिर यो हुडिङ बोर्ड बनाउने काम निरन्तर चलिरहेको छ। अहिले माहौल तातिरहेको छ। यो हुडिङ बोर्डतिरको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यता चाहिँ यामाहाको, एनसेलको, सिद्धार्थको साथसाथै रेडबुल लगायत अन्य विभिन्न कम्पनीहरूको ठुल्ठुलो होर्डिङ बोर्डहरू लागिरहेको छ र यो काम चाहिँ निरन्तर चलिरहेको छ। फ्रेम बनाउने, यसमा ब्यानरहरू लाउने काम चलिरहेको छ। अब धेरै समय बाँकी छैन, भोलि यति बेला हामी मजाले गेममा झुम्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ निकै नै जनशक्ति परिचालन भएको छ चारैतिर। साथीहरू, यतातिर रेडबुलको लगाइसकेको छ। यहाँ तपाईँहरूले देख्छ बबाल energy Red Bull fan zone. यता क्यानले पनि जुन हाम्रो यो प्लास्टिक छ, प्लास्टिक निकालिसकेपछि यहाँ सरसफाइको कामलाई अगाडि बढाइसकेको छ। त्यहाँ हाम्रो डिजिटल बाउन्ड्री पनि देख्न सक्नुहुन्छ दर्शकबिन, उतापट्टि यो लाइनमा डिजिटल बाउन्ड्री चाहिँ यति नै रहनेछ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो डिजिटल बाउन्ड्री पुरै हुन्छ कि आधी मात्र भनेर। डिजिटल बाउन्ड्री चाहिँ हाम्रो यति भागमा मात्र रहनेछ, यो भागमा। साथै जुन उतापट्टि हाम्रो सेतो टेन्ट मुनि यो निलो कुर्सी देखिरहेको छ, यो चाहिँ हाम्रो प्लेयर्सहरूको फ्यामिलीहरूलाई छुट्याएको जोन हो। त्यहाँ माथि टेन्ट रोकेर मुनि चाहिँ स्टेज बनाएर त्यो माथि चाहिँ कार्पेट लगाएर कुर्सीहरू राखिसकेको छ। र त्यसको उतापट्टि देखिएको जुन रातो छानावाला बिल्डिङ छ त्यो चाहिँ मिडिया जोनको लागि छुट्टिएको भने त्यसको उतापट्टि क्यामेरा बस्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन स्टेज बनाएको छ कालो कभरले त्यसलाई बेरिएको छ, घेरिएको छ भने त्यो माथि क्यामेरा बस्नेछ र त्यसको साइडमा डिजिटल बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि रात्रिकालीन अपडेट फेरि तपाईँहरूमाझ लिएर आउने नै छु। अबको एकछिनपछि हाम्रो फ्लोर लाइट पनि बल्नेछ र सहरी विकास मन्त्री साथसाथै खेलकुद मन्त्रीको पनि यहाँ इन्ट्री हुनेछ, बवाल इन्ट्री हुनेछ। त्यसको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई सम्पूर्ण साथीहरूबाट बिदा भए। जय देश जय खेल, फेरि पनि भेटौँला अर्को अपडेटमा। साथसाथै भोलि यही प्यारापिटमा बसेर बब्बाल गेम हेर्नुपर्छ, गेमको मजा लिनुपर्छ र भोटिङ साथसाथै आफ्नो टिमलाई सपोर्ट गर्नुपर्छ।